हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको chapter number 5 Dissolution of Partnership Firm and Piecemeal डिस्ट्रिब्युसनको old is गोल्डमा सोधिएका क्वेसनहरू सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर यसको कन्सेप्ट, जर्नल इन्ट्री प्लस बुकबाट सोधिएको एउटा बेसिक क्वेसनको सोलुसन गरेर हेरेका थियौँ। किन भन्दा हामीहरूले सुरुमा कन्सेप्ट बुझ्नुपर्ने हुन्छ नि त। मेन कुरा कन्सेप्ट बुझ्यौँ भने चाहिँ अन्य क्वेसनहरू सोलुसन गरेर हेर्न सजिलो हुन्छ। हामीहरूले बुकमा कस्तो क्वेसन सोलुसन गरेका थियौँ त भन्दाखेरि जति बेला चाहिँ त्यो फर्मको चाहिँ कुनै पनि पार्टनर चाहिँ टाट पल्टिएका थिएनन्, त्यो अवस्थाको क्वेसन सोलुसन गरेका थियौँ। त्यो भनेको एकदम बेस जान्नको लागि हो। हामीलाई इक्जाममा सोध्ने भनेको कुन टाइपबाट सोध्ने गर्दछ त भन्दा जस्तै कि अब हाम्रो त्यो फर्मको कुनै एउटा पार्टनर चाहिँ टाट पल्टिसकेको छ, अब बल्ल चाहिँ हामीहरूले त्यो अकाउन्टिङ ट्रिटमेन्ट गरिदिनु पर्ने हुन्छ। क्वेसन चाहिँ हामीहरूलाई यसरी दिइराखेको हुन्छ। यहाँनिर हामीहरूले नर्मली चाहिँ तिनवटा पार्टनरहरू दिएको छ, एबिसी। यो तिनवटा पार्टनरमध्ये ए र बीको पार्टनरको चाहिँ के छ त भन्दाखेरि क्यापिटल चाहिँ हाम्रो ल्याबिलिटी साइडतर्फ छ। जहिले पनि क्यापिटल हुने भनेको ल्याबिलिटी साइडतर्फ हो, तर सीको त यहाँ एसेट साइडतर्फ छ नि त। यो भनेको सी भनेको टाट पल्टेको रहेछ। क्वेसनमा पनि भनिदिन्छ ल, सी चाहिँ टाट पल्टेको छ भनेर चाहिँ भनिदिन्छ। अब यसमा यो टाट पल्टेकोमा पनि के छ त भन्दाखेरि एउटा भनेको गार्नर भर्सेस मुर्रेको डिसिजनहरू लागू गरेर क्वेसन सोल्युसन गरिदिनु पर्ने हुन्छ। अर्को भनेको त्यो डिसिजनलाई चाहिँ लागू नगरिकन। नर्मल्ली हामीहरूलाई क्वेसन यसरी दिएर रिक्वायरमा नर्मल्ली यत्तिकै सोध्यो, जर्नल इन्ट्री बनाइदेऊ, रियलाइजेसन अकाउन्ट गराइदेऊ, त्यसपछि पार्टनर क्यापिटल अकाउन्ट गराइदेऊ भनेर भन्यो भने चाहिँ त्यो अवस्थामा हामीहरूले गार्नर भर्सेस मुर्रेको डिसिजन लागू नगरिकन नै गरिदिने हो। तर इफ हामीहरूलाई क्वेसनले रिक्वायर भनिदिन्छ, यसरी रिक्वायर गर्दा नै apply Garner versus Murray decision भनेर भनिदिन्छ, त्यो अवस्थामा चाहिँ थोरै फरक मात्र हुन्छ ल। प्याटर्न सबै एउटै हो। अझ प्याटर्न त हामीले जुन बेसिक क्वेसन सोलुसन गऱ्यौँ नि त्यही नै हो, सबै प्याटर्नै त्यही हो। किन भन्दाखेरि अब क्यापिटल अकाउन्ट गराउँदाखेरि के हुन्छ त, हाम्रो ल्याबिलिटी साइडमा भएको ल्याबिलिटिजको जहिले पनि क्रेडिट साइडमा हुने गर्दछ, ओपनिङ ब्यालेन्स हुने गर्दछ भन्दछौँ। अहिले यहाँ एसेट साइडतर्फ दिएको छ नि त, भनेपछि क्यापिटलमा डेबिट साइडतर्फ लगेर राख्नेछौँ, त्यति मात्र हो ल। यसमा चाहिँ अरू केही फरकै छैन। क्वेसन त्यही पनि हामी केही आफूलाई कन्फ्युजन लाग्यो भने पनि यहाँनिर क्वेसन सोलुसन गर्दै हेर्दै जाँदा चाहिँ बुझिन्छ। के भनेको छ त भन्दा A, B and C were in partnership business sharing profit and loss equally भनिदिएको छ। प्रफिट र लस चाहिँ इक्वल्ली सेयर गर्ने गरेर चाहिँ उनीहरूले एउटा पार्टनरसिप फर्म चाहिँ सञ्चालन गरेको रहेछन्। Their balance sheet as on 31st Chaitra stood as follow भनेर चाहिँ दियो। हामीहरूलाई चाहिँ यो ब्यालेन्स सिट दिएको छ। अनि यो ब्यालेन्स सिट दिएर के भनेको छ त भन्दाखेरि यो रिक्वायरमा चाहिँ नेसेसरी जर्नल इन्ट्रिज भनिदियो। हामी त अब फर्म बन्द गरिदिने हो नि त, बन्द गर्दाखेरिका जर्नल इन्ट्रीहरू गराइदिनु पर्यो। त्यसपछि अर्को भनेको रियलाइजेसन अकाउन्ट गराइदिनु पर्यो। नेक्स्टमा के छ त, पार्टनरसिप क्यापिटल अकाउन्ट चाहिँ गराइदिनु पर्ने हुन्छ। अब फर्म बन्द गर्दै गर्दा कुन कुन कन्डिसनमा गएर चाहिँ फर्म बन्द गरेका रहेछन् त, एसेट्स चाहिँ कसरी बेचेका रहेछन्, ल्याबिलिटिजलाई कसरी पेड गरेका रहेछन्, त्यो चाहिँ यहाँ ल्याङ्ग्वेजमा दिएको छ ल। On that day they decided to dissolve the firm. Goodwill realize no value भनिदियो। गुडविललाई चाहिँ कुनै पनि भ्यालु परेन छ अरे कि। यहाँनिर हाम्रो एसेट साइडमा गुडविलको भ्यालु 50,000 रुपियाँ त दियो, तर बेच्दाखेरि चाहिँ यसको चाहिँ जिरो भएछ अरे भ्यालु, अर्थात् गुडविलको भ्यालु नै रहेन भनिदियो। And other assets realize 10% less than their book value भनेको छ। अरू एसेट्सहरू बेच्दाखेरि चाहिँ त्यसको बुक भ्यालुभन्दा 10% कममा बेचियो, अर्थात् यो एसेट साइडमा दिएको एसेट्सहरू छ नि, यो गुडविल बाहेक अन्य यो एसेट्सहरू बेच्दाखेरि चाहिँ 10% कममा बेचियो भनेपछि 90%, यहाँ जति भ्यालु दिएको छ त्यसको चाहिँ 90%मा बेचिएछ भन्न खोजेको। त्यसपछि के भनेको छ त, Payables other than bank loan were paid at discount of 5% भनिदिएको छ। अब अरू एक्सटर्नल ल्याबिलिटिजहरू छन् जुन के भन्दा त भन्दा ब्याङ्क लोनभन्दा अरू पेबलहरू छन् भने त्यसलाई चाहिँ हामीले 5% डिस्काउन्टमा चाहिँ त्यो तिर्दिएका रहेछौँ भनेको छ।
त्यसपछि the realization expenses amounted to Rs 15,000 भनिदियो। रियलाइजेसन एक्सपेन्सेस चाहिँ 15,000 रुपियाँ रहेछ। सी बिकम इन्सल्भेन्ट भनिदियो कि सी बिकम इन्सल्भेन्ट भनेको चाहिँ सी चाहिँ टाट पल्टिएको छ भनेर भनिदिएको छ यहाँ क्वेसनले। नभने पनि हामीले कसरी बुझिदिनु पर्यो त? यहाँनिर ए र बीको क्यापिटल चाहिँ हाम्रो ल्याबिलिटी साइडमा छ, तर सीको ल्याबिलिटिज केमा छ त? एसेट साइडमा छ। घाटा लागेर आएको हो नि त यो त, तिर्न नसकेर। अनि and only Rs 0.50 for every rupee due were realized from his estate भनेको छ। उसले चाहिँ जम्मा यति पर्सेन्ट हुन्छ नि, अब पर्सेन्ट भन्दा पनि जस्तै कि उसको के छ त, टोटल एसेट्सहरूमध्ये टोटल तिर्न सक्ने मध्ये चाहिँ जम्मा ल 1 लाख छ भने चाहिँ के भयो त भन्दा 1,50,000 आफूसँग उसको ब्यालेन्स जति छ नि, उसको क्रेडिट साइडमा भएको ब्यालेन्स, त्यसको चाहिँ जम्मा यतिले चाहिँ मल्टिप्लाई गरिदिइसकेपछि बल्ल यति चाहिँ उसले तिर्न सक्ने रहेछ। अर्थात् कुनै पनि व्यक्ति टाट पल्टियो भने उसको सम्पत्ति जे जति छ त्यो बेचेर बल्ल उसको ऋण तिर्ने गरिन्छ नि। यसको पनि के भयो त? यसको इन्कमबाट चाहिँ जम्मा यो ल इन्कम 50,000 रुपियाँ भयो भने इन्टु 0.50 गरेर कति आउँछ त? 25,000 रुपियाँ हुन्छ नि। त्यति चाहिँ बल्ल उसले तिर्न सकेछ भनेर भनिदिएको छ के। त्यसपछि जर्नल इन्ट्री, रियलाइजेसन अकाउन्ट अनि पछि पार्टनर क्यापिटल अकाउन्ट गराइदिनु पर्ने छ। अरू केही पनि होइन ल, हामीले जुन बेसिक क्वेसन सोल्युसन गरेका छौँ त्यही नै हुन्छ। थोरै फरक भनेको यही क्यापिटलको मात्र हुने गर्दछ, अरू सबै एउटै हुने गर्दछ। अब सुरुमा त हामीहरूले जर्नल इन्ट्री गराइदिनु पर्यो। जर्नल इन्ट्री गराउँदाखेरि सुरुमा के हुन्छ त? एसेट्सहरू रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरेको, ल्याबिलिटिजहरू रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरेको। त्यसपछि बल्ल के गरिदिने त? एसेट्सलाई बेचिदिने, ल्याबिलिटिजहरू पेड गरिदिने गर्नुपर्छ। त्यति गरिसकेपछि अब हाम्रो रियलाइजेसन गर्दै गर्दा प्रफिट लस के आयो त, त्यो हेर्नको लागि फेरि रियलाइजेसन अकाउन्ट गराइदिनु पर्ने हुन्छ। अब हामीहरूले जर्नल इन्ट्री गराइदिँदै गर्दाखेरि एसेट्सलाई सुरुमा के गरिदिनु पर्यो त? रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिदिनु पर्यो। भनेपछि अब के हुन्छ त? हामीहरू एसेट्सलाई बेच्दैछौँ, अर्थात् यो एसेट्सहरू त भोलिदेखि त यो कम्पनी बन्द भइसकेपछि त रहँदैन नि त, अर्थात् यो इन्ट्री क्लोज गरिदिनु पर्यो। एसेट्स भनेको डेबिट साइड हो, अब यसलाई के गरिदिने त? क्रेडिट साइडमा राखिदिने। अब बन्द गर्दैछौँ भनेपछि त बन्द गर्दाखेरि त केही पनि देखाउनु भएन नि त, हामीसँग भएको एसेट्सभरि बेचेर बल्ल ल्याबिलिटिजहरू पेड गरिदिनु पर्ने हुन्छ। यसरी चाहिँ ठ्याक्कै इन्ट्री, कुनै पनि इन्ट्री क्लोज गर्नुपर्ने छ भने त्यसको अपोजिट इन्ट्री गरिदिइसकेपछि चाहिँ इन्ट्री क्लोज हुने गर्दछ ल। यो कुरा चाहिँ सधैँभरि ख्याल गर्ने। अब के भनिराखेको छ त भन्दाखेरि हामीहरूलाई एसेट्स त दिइराखेको छ। अहिले हामीहरूले सुरुमा रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गर्दाखेरि चाहिँ एसेट्स जे जति छ नि यहाँनिर भएको एसेट्सहरूलाई चाहिँ राखिदिने होला अहिले। त्यसपछि बेच्दाखेरि चाहिँ बल्ल एडिसनल अनुसार बेचिदिने हो, तर यो रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गर्दाखेरि यहीँनिरको भ्यालु जति छ त्यही अनुसार नै राखिदिने हो। सुरुमा के छ त? यहाँनिर गुडविल दिएको रहेछ, गुडविल भनेर राखिदिनु पऱ्यो ल। गुडविल भनेर यसको भ्यालु कति छ त? गुडविलको 50,000 रुपियाँ रहेछ अरे। त्यसै गरी to plant and machinery account भनेर कति रुपियाँ त? 6 लाख रुपियाँ भयो। त्यसपछि अर्को टु इन्भेन्ट्री भनेर अकाउन्ट कति छ त? इन्भेन्ट्रीमा 1 लाख रुपियाँ छ, 1 लाख भयो। टु अकाउन्ट रिसिभेबल्स अकाउन्ट भनेर 50,000 रुपियाँ छ। डेबिट साइडमा अब हामीहरूले पोस्टिङ गर्ने भनेको केमा हो त भन्दा रियलाइजेसन अकाउन्टमा हो नि त पोस्टिङ गर्ने। के गरिदिनु पर्यो त? डेबिट साइडमा रियलाइजेसन हुने भयो, रियलाइजेसन अकाउन्ट डेबिट। कतिले डेबिट भयो त अब? 50,000 प्लस 6 लाख रुपियाँ प्लस 1 लाख प्लस 50,000 गर्दा 8 लाख रुपियाँले चाहिँ डेबिट भएको रहेछ, 8 लाख भयो। अब यसमा चाहिँ के हुने भयो त न्यारेसनमा? Being assets transfer to realization account भनेर। यो चाहिँ नर्मली हामी जुन बेसिक क्वेसन सोल्युसन गरेका थियौँ नि, इन्ट्री चाहिँ त्यही नै हुने गर्दछन् ल। थोरै फरक भनेको के हुन्छ त? क्यापिटल अकाउन्टमा हुने गर्दछ, अरू चाहिँ एउटै नै हुने गर्दछन् यसमा।
त्यसपछि अब एसेट्सहरू त हामीहरूले के गर्यौँ त भन्दाखेरि ट्रान्सफर गर्यौँ। यो सी क्यापिटल भन्ने किन ट्रान्सफर गरिदिएनौँ त भन्दा यो सी क्यापिटल त क्यापिटल अकाउन्टमा जाने आइटम हो नि त। अहिले त एसेट साइडमा दिएको छ टाट पल्टिएको भएर। जे भए तापनि हाम्रो के हुन्छ त? क्यापिटल अकाउन्टमा नै जाने गर्दछ। त्यसपछि अब जानु पर्यो हामी ल्याबिलिटी साइडतर्फ। अब यो ल्याबिलिटी साइडमा चाहिँ पार्टनर क्यापिटल भनेर ए र बीको दिएको छ। पार्टनर क्यापिटल भन्दा बित्तिकै यो के भयो त? क्यापिटल अकाउन्टमा जाने भयो। त्यसपछि नेक्स्टमा ब्याङ्क लोन छ। ब्याङ्क लोन त हाम्रो एक्सटर्नल ल्याबिलिटिज हो नि त। एक्सटर्नल ल्याबिलिटिज के हुने भयो त भन्दाखेरि अब ट्रान्सफर गरिदिनु पर्यो केमा त? रियलाइजेसन अकाउन्टमा। त्यसै गरी अकाउन्ट पेबल पनि हाम्रो एक्सटर्नल ल्याबिलिटिज हो, यसलाई पनि हामीहरूले रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिदिनु पर्यो। अनि पछि प्रफिट एन्ड लस अकाउन्ट भनेर दिएको छ। यो प्रफिट एन्ड लस अकाउन्ट त के हो त? प्रफिटको भाग हो नि त। अब यो प्रफिटको भागलाई त हामीहरूले यही पार्टनरहरू बिच बाँडिदिने हो। यसलाई चाहिँ पार्टनरहरू बिच बाँडिदिनु पर्ने हुन्छ। यो पार्टनर क्यापिटल अकाउन्टमा जाने गर्दछ। किन जान्छ त भन्दा पार्टनर क्यापिटललाई उनीहरूले जुन त्यो फर्ममा पार्टनरहरू छन् नि, त्यो पार्टनरहरू प्रफिट अथवा लस छ भने चाहिँ त्यही पार्टनरहरू बिच नै एडजस्ट गरिदिनु पर्ने हुन्छ। अब के भयो त? दुईवटा मात्र ट्रान्सफर गरिदिनु पर्यो। ल्याबिलिटी साइड भनेको क्रेडिट साइड। अब हामीले इन्ट्री क्लोज गर्दैछौँ भनेपछि के गरिदिनु पर्यो त भन्दाखेरि डेबिट साइडमा राखिदिनु पर्यो। के गरिदिने त? ब्याङ्क लोन अकाउन्ट डेबिट। अर्को के छ त? Account payable account debit to केमा ट्रान्सफर गर्ने हो त हामीहरूले? रियलाइजेसन अकाउन्टमा हो नि त। रियलाइजेसन अकाउन्ट भनेर कति कति छ त? अकाउन्ट पेबलमा चाहिँ हाम्रो 2 लाख रुपैयाँ रहेछ। त्यसपछि अर्को हाम्रो सरी ब्याङ्क लोनमा चाहिँ 2 लाख रुपैयाँ रहेछ। अनि पछि अकाउन्ट पेबलमा कति छ त? 1,50,000 रुपैयाँ रहेछ। टोटल कति भयो त हाम्रो? 3,50,000 रुपैयाँ चाहिँ ट्रान्सफर गऱ्यौँ। केमा त भन्दाखेरि रियलाइजेसन अकाउन्टमा। के भनिदिनु पर्यो त? Being liabilities transfer to realization account भनेर चाहिँ भनिदिनु पर्यो। त्यसपछि नेक्स्टमा के छ त भन्दाखेरि अरू भनेको चाहिँ हामीहरूले पार्टनरसिप क्यापिटलमा नै गरिदिने हो। अब त के गर्यो त? बल्ल हामीहरूले रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिदिइसकेपछि त बेचिदिने हो। बेच्दाखेरि बल्ल यहाँनिर ल्याङ्ग्वेजको भ्यालु यो ल्याङ्ग्वेजमा दिएको छ नि, के के भनिदिएको छ त, त्यसलाई चाहिँ कन्सिडरेसन गरेर चाहिँ बल्ल राखिदिनु पर्ने हुन्छ। के भनेको छ त? On that day they decided to dissolve the firm, goodwill realize no value भनेको के। अब एसेट्स बेच्दैछौँ भनेपछि त गुडविललाई चाहिँ केही पनि पैसा परेन छ भनेपछि गुडविल आएन। एसेट्स बेच्दाखेरि के हुन्छ त? पैसा आउँछ। पैसा आउँछ भनेपछि ब्याङ्क अकाउन्ट डेबिट, तर कति लियो त थाहा छैन नि त। टु के हुने भयो त भन्दाखेरि रियलाइजेसन अकाउन्ट भनेर चाहिँ आउने भयो। तर कति कतिले बेच्ने हो त? अब रियलाइजेसन गर्दाखेरि गुडविल चाहिँ भ्यालु भएन छ, बेच्दाखेरि चाहिँ गुडविल केही पनि भ्यालु भएन भनेपछि गुडविलको पैसा आउने भएन। And other assets realize 10% less than their book value भनेपछि अरू जे जति एसेट्स छन् तिनीहरूलाई चाहिँ तिनीहरूको यहाँनिर दिएको बुक भ्यालुभन्दा, बुक भ्यालु भनेको चाहिँ यहीँनिर दिएको ल, यो हाम्रो माथि एसेट साइडमा दिएको भ्यालु छ नि, यसै भ्यालुलाई नै बुक भ्यालु भन्ने गरिन्छ। यसको चाहिँ 10% कममा बेचिदियो भनेपछि 90%मा। अब प्लान्ट एन्ड मेसिनरी के कतिमा बेचिदिएछ त भन्दाखेरि 6 लाख रुपैयाँ इन्टु 90% गरिदिइसकेपछि 5,40,000 रुपैयाँमा चाहिँ प्लान्ट एन्ड मेसिनरी बेचेको रहेछ। इन्भेन्ट्रीको 90%, यसको भ्यालु कति छ त भन्दा 1 लाख छ, 90% गर्दा 90,000 रुपैयाँ भयो। त्यसपछि अकाउन्ट रिसिभेबल्सको कति छ त? 50,000 छ। तर हामीहरूले गराउँदाखेरि त अब 50,000को 90% कति हुन्छ त? त्यसमा बेचेको हो नि त। 50,000 इन्टु 90% गर्दा 45,000मा बेचेको भनेपछि 45,000 भयो। प्लस अर्को के छ त भन्दाखेरि अरू चाहिँ रहेनछ र गुडविलको भ्यालु भएन। प्लान्ट एन्ड मेसिनरीको 5,40,000 भयो, इन्भेन्ट्रीको 90,000, त्यसै गरी अकाउन्ट रिसिभेबलको 45,000 गर्दाखेरि टोटल हाम्रो कतिको सामान बेचेका रहेछौँ त? एसेट्स प्लस कति भयो त? 45,000 गर्दाखेरि 6,75,000 रुपैयाँको चाहिँ बेचेका रहेछौँ। हाम्रो एसेट्स बेच्दाखेरि चाहिँ 6,75,000 रुपैयाँ आएको रहेछ। के गरिदिनु पर्यो त यसको न्यारेसन लेख्दाखेरि? बिङ एसेट्स सोल्ड भनेर भनिदिनु पर्यो। त्यसै गरी हामीसँग भएको एसेट्स त बेच्यौँ। अब एसेट्स बेच्यौँ भनेपछि ल्याबिलिटिज पनि त तिर्दिनु पर्यो नि त। ल्याबिलिटिज, एक्सटर्नल ल्याबिलिटिजहरू के के छ त, त्यो पेड गरिदिनु पर्यो। यो ब्याङ्क अनि पछि अकाउन्ट पेबललाई चाहिँ पेड गरिदिनु पर्यो। भनेपछि अब हामीसँगबाट पैसा जाने भयो नि त। के हुने भयो? ब्याङ्क अकाउन्ट क्रेडिट साइडमा आउने भयो। ब्याङ्क अकाउन्ट क्रेडिट, डेबिटमा के हुने भयो त? रियलाइजेसन अकाउन्ट डेबिट भनेर भनिदिनु पर्यो। तर यहाँनिर यो पेड गर्दाखेरि के भनेको छ त? Payables other than bank loan were paid at discount at 5% भनेर भनिदिएको छ। ब्याङ्क लोन कति छ त? 2 लाख रुपियाँ छ। अर्थात् यो ब्याङ्क लोनमा चाहिँ डिस्काउन्ट भएन, अरू पेबल छ भने त्यसमा चाहिँ 5% डिस्काउन्टमा पेड गरियो भनेपछि अब 1,50,000को के गरिदिनु पर्यो त? 5%। 1,50,000 भनेको त 100% हो। 5% डिस्काउन्टमा बेचियो भनेपछि 95% हामीले दियौँ नि त। यसको 95%को भ्यालु निकालेर राखिदिने। कति छ त? 1,42,500 रुपियाँ छ। प्लस 2 लाख रुपियाँ गर्दाखेरि टोटल कति रहेछ त भन्दा 3,42,500 रुपियाँ बराबरको चाहिँ तिरेको रहेछ। 3,42,500 रुपियाँ गराइदिनु पर्यो। त्यसपछि यति नै दिएको छ। हाम्रो एसेट्सहरू हामीले के गर्यौँ त? बेचिदियौँ, ल्याबिलिटिजहरू पनि बेचिदियौँ भनेपछि यति नै भयो। अब के गरिदिनु पर्यो त? रियलाइजेसन अकाउन्ट गराइदिनु पर्यो। रियलाइजेसन अकाउन्ट गराइदिइसकेपछि हामीहरूले एसेट्स रियलाइज गर्दा अनि पछि ल्याबिलिटिजहरू पेड गर्दाखेरि के कति नाफा घाटा भयो त, त्यो पत्ता लगाइन्छ नि त। त्यसपछि बल्ल चाहिँ नेक्स्ट इन्ट्री बल्ल त्यसको हुने गर्दछ। पछि अब हाम्रो रियलाइजेसन अकाउन्ट गराइदिनु पर्ने छ। अब के छ त भन्दाखेरि हाम्रो रियलाइजेसन गर्दाखेरि लागेको एक्सपेन्सेस पनि त छ नि त, यहाँनिर दिएको छ। यसको पनि हामीहरूले रेकर्ड राखिदिनु पर्ने हुन्छ ल। किन भन्दाखेरि हामीहरूले पेड गर्नुपर्ने आइटम हो नि त यो त। अब रियलाइजेसन एक्सपेन्सेस पेड गर्दैछौँ भनेपछि के गयो त? पैसा गयो भनेपछि टु ब्याङ्क अकाउन्ट हुने भयो। कति रुपियाँ गएको त? रियलाइजेसन एक्सपेन्सेस कति छ त यहाँनिर? 15,000 रुपियाँ छ नि त। 15,000ले हुने भयो क्रेडिट साइडमा। अनि डेबिट साइडमा के हुने भयो त? रियलाइजेसन अकाउन्ट डेबिट भनेर 15,000 रुपियाँले हुने भयो। न्यारेसनमा के हुन्छ त? बिङ रियलाइजेसन एक्सपेन्सेस पेड भनेर चाहिँ भनिदिनु पर्ने हुन्छ। अब हामीहरूले रियलाइजेसन अकाउन्ट गराइदिनु पर्ने हुन्छ। रियलाइजेसन अकाउन्ट गराउँदाखेरि यहीँनिरको जर्नलको आधारमा पनि गराउन सकिन्छ ल। हामीहरूले बेसिक क्वेसन सोलुसन गर्दाखेरि के गरेका थियौँ त भन्दा लेजर सुरुमा गराएर जर्नल गराएका थियौँ। जसो गर्दा आफूलाई सजिलो लाग्छ, जुन तरिकाले गर्ने हो त्यही गर्दा पनि हुन्छ। अब के छ त यहाँनिर हाम्रो जर्नलमा चाहिँ सुरुमा रियलाइजेसन अकाउन्ट डेबिट साइडमा छ भनेपछि के गरिदिनु पर्यो त? डेबिट साइडमा पोस्टिङ गरिदिनु पर्यो। तर यसको अपोजिटमा के छ त भन्दा गुडविलहरू छ नि त। टु के भनेर त? टु गुडविल अकाउन्ट भनेर कति रुपियाँले त? 50,000 रुपियाँ। त्यसै गरी टु अर्को के छ त? प्लान्ट एन्ड मेसिनरी अकाउन्ट भनेर कति रुपियाँ हो त यसको? 6 लाख रुपियाँ रहेछ। त्यसै गरी अर्को टु इन्भेन्ट्री अकाउन्ट भनेर कति रुपियाँ त? 1 लाख रुपियाँले रहेछ। त्यसै गरी टु अकाउन्ट रिसिभेबल्स अकाउन्ट भनेर चाहिँ 50,000 रुपियाँले गरेर चाहिँ रियलाइजेसन अकाउन्ट डेबिट भएको रहेछ। त्यसपछि अर्कोमा के छ त भन्दा रियलाइजेसन अकाउन्ट क्रेडिट साइडमा छ भनेपछि क्रेडिट साइडतर्फ पोस्टिङ गरिदिनु पर्यो। बाई के केले छ त? एउटा भनेको ब्याङ्क लोनले छ। ब्याङ्क लोन अकाउन्ट भनेर कति रुपियाँ छ त? 2 लाख रुपियाँले भयो। त्यसपछि नेक्स्टमा चाहिँ के छ त अर्को? बाई अकाउन्ट पेबल अकाउन्ट भनेर चाहिँ 1,50,000 रुपैयाँले छ। त्यसपछिको नेक्स्ट इन्ट्रीमा के छ त? फेरि रियलाइजेसन अकाउन्ट क्रेडिट साइडमा छ। केले छ त? ब्याङ्कले छ। भनेपछि बाई ब्याङ्क अकाउन्ट भनेर कति रुपैयाँ छ त ब्याङ्क अकाउन्टमा? 6,75,000 रुपैयाँ छ नि त। रियलाइजेसन 6,75,000 रुपैयाँले क्रेडिट छ। त्यसपछिको नेक्स्ट इन्ट्रीमा फेरि रियलाइजेसन अकाउन्ट डेबिटमा छ। केले छ त भन्दा ब्याङ्कले छ। टु ब्याङ्क अकाउन्ट भनेर कति रुपैयाँले त? 3,42,500 रुपैयाँले। त्यसपछिमा पनि हाम्रो रियलाइजेसन अकाउन्ट डेबिट साइडतर्फ नै छ भनेपछि डेबिट साइडतर्फ पोस्टिङ गरिदिनु पर्यो। अपोजिटमा के छ त? ब्याङ्क भन्न छ नि त। ब्याङ्क अकाउन्ट भनेर 15,000 रुपैयाँले। अब यति नै दिएको छ भनेपछि हाम्रो डेबिट क्रेडिट कुन साइडतर्फ बढी हुन्छ त हेरिदिने, अनि जुन साइडतर्फ पुग्दैन त्यही साइडतर्फ नै राखिदिनु पर्ने हुन्छ। अब हाम्रो डेबिट साइडको अमाउन्ट कति छ त? 50,000, 6 लाख रुपैयाँ, 1 लाख रुपैयाँ भयो। अनि 50,000, अर्को भनेको 3,42,500, नेक्स्ट भनेको 15,000 गर्दा चाहिँ 11,57,500 चाहिँ हाम्रो कुन साइडतर्फ आयो त? डेबिट साइडतर्फ आयो। त्यसै गरी अर्को हाम्रो क्रेडिट साइडमा कति छ? 2 लाख, 1,75,000, 6,75,000 गर्दाखेरि 10,25,000 चाहिँ क्रेडिट साइडतर्फ आयो। अर्थात् हाम्रो इन्कम साइडभन्दा यो एक्सपेन्सेस साइड, क्रेडिट साइडभन्दा डेबिट साइडमा चाहिँ बढी अमाउन्ट देखियो। डेबिट साइडमा कति आएको थियो त भन्दाखेरि 11,57,500 रुपैयाँ आएको थियो नि त। कतिले पुगेन छ त भन्दाखेरि 1,32,000 रुपैयाँ चाहिँ हाम्रो क्रेडिट साइडतर्फ आएको रहेनछ, पुगेन छ। भनेपछि खर्चको साइड बढी भयो भनेपछि लस भयो। के गरिदिनु पर्यो त? बाई लस ट्रान्सफर भनेर चाहिँ गरिदिनु पर्यो। कति त? 1,32,500 रुपैयाँ। अब हाम्रो दुवै साइडतर्फ कति भयो त? 11,57,500 रुपैयाँ भयो। यतातिर पनि हाम्रो 11,57,500 रुपैयाँ। अब यो लस त हाम्रो पार्टनरहरू बिच के हुने हो त भन्दाखेरि ट्रान्सफर हुने हो नि त। प्रफिट लस जे भए तापनि हाम्रो पार्टनरले नै पाउने हो। उनीहरूको प्रफिट लस सेयरिङ रेसियो कति छ, त्यसैको आधारमा बाँडिदिनु पर्ने हुन्छ। अहिले हामीहरूलाई क्वेसनले यहाँ के भनिदिएको छ त भन्दा यी sharing profit and loss equally, profit र लस चाहिँ इक्वल्ली सेयर गर्ने भनेर चाहिँ भनिदिएको छ। भनेपछि यसलाई चाहिँ हामीहरूले तिनवटा पार्टनर बिच भाग लगाइदिनु पर्यो। 1,32,500 डिभाइड बाई 3 गर्दाखेरि एउटाको भागमा कति रुपैयाँ परेछ त? 44,167 रुपैयाँ चाहिँ परेको रहेछ। 44,167 रुपैयाँ भनेर चाहिँ गरिदिनु पर्यो। तिनवटाको भागमा चाहिँ बराबर रुपैयाँको दरले चाहिँ पर्ने भयो। यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। एउटा भयो बल्ल हाम्रो रियलाइजेसन अकाउन्ट। त्यसै गरी के गरिदिने हो त भन्दाखेरि यसलाई पनि यहाँनिर इन्ट्री गराइदिँदा पनि हुन्छ ल। इन्ट्री गराइदिने के भनेर त भन्दाखेरि A capital account debit, B capital account debit to C, sorry, C capital account debit to realization account भनेर चाहिँ गराइदिनु पर्ने हुन्छ। के गर्नु पर्यो त? ए क्यापिटल अकाउन्ट डेबिट कति त? 44,167 रुपैयाँ। त्यसै गरी बी क्यापिटल अकाउन्ट डेबिट कति त? 44,167 रुपैयाँ। फेरि अर्को सी क्यापिटल अकाउन्ट डेबिट कतिले त? 44,167 रुपैयाँले टु रियलाइजेसन अकाउन्ट भनेर चाहिँ गराइदिनु पर्ने भयो। कति हो त रियलाइजेसन अकाउन्ट टोटलमा चाहिँ? 1,32,500 रुपैयाँ। न्यारेसनमा के हुने भयो त? Being loss transfer among partner भनेर चाहिँ गराइदिने। नेक्स्ट भनेको हाम्रो के छ त? पार्टनर क्यापिटल अकाउन्ट गराइदिनु पर्ने छ।
अब पार्टनर क्यापिटल अकाउन्ट गराइँदै गर्दा चाहिँ बल्ल हामीहरूले सी चाहिँ इन्सल्भेन्ट भएको छ, अर्थात् सी टाट पल्टेको छ नि, यसलाई चाहिँ ध्यानमा राखेर गराइदिनु पर्ने हुन्छ। यहाँनिर हामीहरूलाई ल्याबिलिटी साइडमा के दिएको छ त? दुईवटा पार्टनरको चाहिँ ल्याबिलिटी साइडमा छ ब्यालेन्स, अनि एउटा पार्टनर सीको चाहिँ हाम्रो एसेट साइडमा छ। भनेपछि ल्याबिलिटी साइडको ओपनिङ ब्यालेन्स कहाँ हुन्छ त? जहिले पनि क्रेडिट साइडतर्फ हुन्छ। के गरिदिनु पर्यो त? बाई ब्यालेन्स बिडी भनेर चाहिँ कति रुपियाँले त? 2 लाख, अनि पछि अर्को चाहिँ 3 लाख रुपियाँ गरेर चाहिँ गराइदिनु पर्यो। अब सीको त एसेट साइडतर्फ छ भनेपछि डेबिट साइडमा जाने भयो। के भन्दा त? टु ब्यालेन्स बिडी भनेर कसकोमा त? सीकोमा कति छ त? 1 लाख रुपियाँले छ। त्यसपछि अरू भनेको चाहिँ के हुन्छ त? यहाँनिर ल्याबिलिटी साइडमा नै हेरिदिने, जनरल रिजर्भहरू छ, क्यापिटल रिजर्भहरू छ भने जहिले पनि के हुन्छ त? त्यो प्रफिटहरू एकुमुलेटेड गरेर राखेको हुन्छ, पार्टनरहरू बिच नै बाँडिदिनु पर्ने हुन्छ। अहिले चाहिँ प्रफिट एन्ड लस अकाउन्ट दिएको छ, यो पनि पार्टनरहरूकै भाग हो भनेपछि प्रफिट भनेको के हो त? हाम्रो इन्कम जस्तो भयो नि त, त्यसलाई चाहिँ क्रेडिट साइडतर्फ राखिदिनु पर्ने हुन्छ। बाई के गरिदिनु पर्यो त? प्रफिट एन्ड लस अकाउन्ट भनेर चाहिँ राखिदिनु पर्यो। तर टोटल अमाउन्ट कति छ? 50,000। 50,000लाई चाहिँ तिनवटाको भागमा इक्वल्ली राखिदिनु पर्यो। अहिले profit and loss sharing ratio equally छ भनेपछि इक्वल्ली नै गराइदिनु पर्यो। 50,000 भागा 3 गरिदिने, एउटाको भागमा कति पर्यो त? 16,667 रुपियाँ पर्यो। 16,667 रुपियाँ गरेर चाहिँ तिनवटाकै नै भागमा राखिदिनु पर्यो। यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। नेक्स्ट भनेको अरू केही पनि छैन यहाँनिर। त्यसै गरी अर्को भनेको के छ त? फेरि हाम्रो जर्नल इन्ट्रीमा यहाँनिर पार्टनर क्यापिटल अकाउन्ट डेबिट साइडमा छ नि त, भनेपछि डेबिट साइडमा पोस्टिङ गरिदिनु पर्यो। के भनेर त? टु रियलाइजेसन अकाउन्ट भनेर कतिले त? 44,167 रुपियाँ। अर्को पनि कति छ? 44,167 रुपियाँ। नेक्स्टमा पनि 44,167 रुपियाँ छ। अब यति छ भनेपछि यति नै भयो रियलाइजेसन अकाउन्ट। अन्त त हाम्रो कतै पनि पार्टनर क्यापिटल अकाउन्ट दिएको छैन नि, भनेपछि यति नै रहेछ। अब के ख्याल गर्ने त भन्दाखेरि हाम्रो पार्टनर ए र बीको चाहिँ अमाउन्ट क्रेडिट साइडतर्फ बढी छ, डेबिट साइडमा 44,167 रुपियाँ मात्र छ। तर पार्टनर सीको त के छ त भन्दाखेरि क्रेडिट साइडमा जम्मा 16,667 रुपियाँ छ, डेबिट साइडमा कति भयो त? 1,44,167 रुपियाँ एड गर्दाखेरि 1,44,167 रुपियाँ छ। भनेपछि अब पार्टनरको त, सी पार्टनरको त के भयो त? डेबिट साइडमा बढी भयो भनेको अब तिर्नुपर्ने खर्च बढी देखियो, त्यही भएर त यहाँनिर पहिले टाट पल्टिएको छ भनेर भनिदिएको छ नि त। किन भन्दाखेरि हाम्रो यसको ब्यालेन्स नै के छ? एसेट साइडमा छ, अर्थात् डेबिट साइडमा छ। अब बल्ल यसको चाहिँ लास्ट लाइनलाई ख्याल गरिदिनु पर्ने हुन्छ। C became insolvent and only Rs 0.50 for every rupee due were realization from his estate भनेको चाहिँ अब उसको के छ त भन्दाखेरि टोटल जति छ त्यो मध्येबाट चाहिँ जम्मा 0.5 रुपीबाट नै लिनुपर्ने देखियो, जम्मा त्यति चाहिँ दिनुपर्छ, उसले चाहिँ दिन सक्छ भनेर भनिदिएको छ। अब यसले तिर्न नसक्ने कति हो त हेरिदिनु पर्यो ल। अब सीको चाहिँ टोटल ब्यालेन्स, टोटल क्यापिटल हुने के हुने भयो त? सी ब्यालेन्स गर्दाखेरि सीको ब्यालेन्स कति छ त? क्रेडिट साइड भनेको इन्कम साइड, इन्कम साइड चाहिँ 16,667 रुपियाँ छ। अब इन्कम साइडबाट एक्सपेन्सेसको साइड घटाइदिनु पर्ने हो नि त, कति छ त? 1 लाख रुपियाँ घटाइदिनु पर्यो, फेरि 44,167 रुपियाँ पनि घटाइदिनु पर्यो। अब 16,000बाट, 16,667 रुपियाँबाट 1 लाख रुपियाँ घटायौँ, त्यसपछि फेरि 44,167 रुपियाँ घटाउँदाखेरि कति रहेछ त? माइनसको आयो ल, माइनसमा नै आउने भयो, 1,27,500 रुपियाँ चाहिँ उसले दिन सकेन।
टोटल दिन नसकेको भनेको यति, तर त्यो मध्ये चाहिँ यो टोटल दिन नसकेको मध्ये चाहिँ के भनेको छ त भन्दाखेरि उसले चाहिँ 0.5 रुपी चाहिँ के हुने भयो त, उसको सम्पत्तिहरू बेचेर चाहिँ दिन सक्छ भन्ने जस्तो देखियो। भनेपछि अर्थात् आधा रुपैयाँ के, यसको ठ्याक्क आधा चाहिँ दिनु पर्यो उसले। सीले कति दिने भयो त भन्दाखेरि यसको ट्याक्क 1,27,500 रुपैयाँको मल्टिप्लाई बाई कति भनेको छ त, 0.50 भनेपछि इन्टु 0.5 भनेपछि 63,750 रुपैयाँ चाहिँ उसले दिन सक्ने भयो, अर्थात् कम्पनीलाई तिर्न सक्ने भयो नि त। कम्पनीमा तिर्नुपर्ने चाहिँ टोटल 1,27,500। अब यो मध्ये चाहिँ उसले पुरै तिर्न नसकेर उसको सम्पत्ति बेचेर पनि जम्मा 63,700 रुपैयाँ कम्पनीले लिएछ भनेपछि त अब कम्पनीमा पैसा आयो नि त। बाई ब्याङ्क भनेर अब सीले दिएको पैसा, सीबाट आएको भनेपछि कति दियो त सीले? 63,750 रुपैयाँ दिएको रहेछ। अब इन्सफिसियन्ट ब्यालेन्स भनेर चाहिँ भनिदिनु पर्यो र इन्सफिसियन्ट ब्यालेन्स, उसले तिर्न नसकेको ब्यालेन्स कति हो त? टोटल 1,27,500 रुपैयाँ मध्ये उसको सम्पत्ति बेचेर 63,750 त उसले ब्याङ्क उसलाई कम्पनीलाई चाहिँ तिरेछ भनेपछि बाँकी कति रह्यो त अझै तिर्न? 1,27,500 माइनस 63,750 रुपियाँ गर्दा फेरि 63,750 रुपियाँ चाहिँ तिर्नुपर्ने बाँकी देखिएछ। अब यो त हाम्रो सीले त तिर्न सक्दैन, किन भन्दाखेरि सीको भएकोभरि सबै सम्पत्ति बेचेर जम्मा यति रुपियाँ आयो, यति रुपियाँ तिर्न सक्यो भनेपछि अझै यहाँनिर हाम्रो 63,750 रुपियाँ त उसले तिर्न सकेन नि त। अब पार्टनरसिपमा के हुन्छ त भन्दाखेरि यसरी कुनै पनि पार्टनरले तिर्न सकेन भने त्यसलाई चाहिँ अरू पार्टनरहरू छन् नि, अब ए र बीसँग त पैसा छ नि, यिनीहरूले चाहिँ तिर्दिनु पर्ने हुन्छ। कसरी तिर्दिने त? कसरी तिर्दिने त भन्दाखेरि यिनीहरूको प्रफिट सेयर लस सेयरिङ रेसियोको आधारमा तिर्दिनु पर्ने हुन्छ। अहिले त यहाँनिर इक्वल्ली भनिदिएको छ नि, इक्वल्ली हुने भयो। इफ यहाँनिर इक्वल्ली नभनेर कुनै रेसियो दिएको हुन्थ्यो भने रेसियोको आधारमा ए र बीले अब तिर्दिने हो नि त सीको पैसा भनेपछि यिनीहरूको रेसियोको आधारमा गराइदिनु पर्ने हुन्छ। अब के भनिदिनु पर्यो? एले कति तिर्नु पर्यो त? A paid insufficient balance of C। सीको चाहिँ यसले कति तिर्दिनु पर्यो त? टोटल भनेको 63,750 रुपियाँ, तर यो 63,750 रुपियाँ मध्ये सबै यसले तिर्दिने हो त? होइन नि त। एले र बीले इक्वल्ली तिर्ने हुन् भनेपछि डिभाइड बाई टू गरेर चाहिँ गरिदिनु पर्यो। डिभाइड बाई टू गर्दाखेरि कति रुपियाँ तिर्नुपर्ने रहेछ त? 31,875 रुपियाँ चाहिँ कसले तिर्दिने रहेछ त? एले तिर्दिने रहेछ। फेरि बीले कति तिर्दिन्छ त? B paid insufficient balance of C कति त भन्दा ए 63,750 रुपियाँको आधा नै तिर्दिने हो भनेपछि 31,875 रुपियाँ नै तिर्दिने भयो। इफ यहाँनिर इक्वल्ली नभनिदिएको भएर रेसियो दिएको भए फेरि त्यही रेसियोको आधारमा तिर्दिन्थ्यौँ ल, नझुक्किने। अहिले यहाँ इक्वल्ली भनेको छ र इक्वल्ली गराइदिएको। अब चाहिँ कम्पनीमा एले र बीले तिर्दिने भयो नि त सीको पैसा भनेपछि कसले तिर्यो त? बाई ए क्यापिटल अकाउन्ट भनेर एले कति तिरेको त? सीको भाग तिरेको हो नि त, 31,870 रुपियाँ। त्यसै गरी फेरि बीले पनि कति तिर्दिने हो त भन्दाखेरि त्यति नै तिर्दिने हो इक्वल्ली भनेपछि 31,875 रुपियाँ। बल्ल हाम्रो एले चाहिँ बीको भागको पैसा तिर्दिए भनेपछि त के हुने भयो त? अब यहाँनिर उसमा के हुन्छ त, जर्नल इन्ट्रीमा के हुन्छ त भन्दाखेरि सीले पाएको सी अकाउन्ट डेबिट हुने, सरी, सीले पाएको भनेपछि A capital account debit to B capital account to C capital account हुने भयो। अब यसको जर्नल इन्ट्री के हुन्छ भन्दा A capital account debit B capital account debit to C capital भनेपछि सीकोमा त हामीले क्रेडिट साइडमा देखाइदिइसक्यौँ नि त। अब यिनीहरूकोमा देखाइदिनु पर्यो टु सी क्यापिटल अकाउन्ट भनेर सीको पैसा तिर्दिएका हुन् नि त। कसले तिर्यो त? एले र बीले भनेपछि खर्च भयो, खर्च गरिदियो, उनीहरूको खर्च तिर्यो भनेपछि यिनीहरूसँग पैसा गयो नि त। यिनीहरूले चाहिँ डेबिट गरिदिनु पर्यो। कति अमाउन्टले चाहिँ? जति तिर्दिएका छन् त्यतिले नै, 31,875 रुपैयाँ, 31,875 रुपैयाँ। अर्थात् यो तिर्दिएको इन्ट्री के हुने गर्दछ त भन्दाखेरि यहाँनिर हामीले गराएर हेरिदिन पनि मिल्यो अथवा इक्जाममा पनि गराइदिनु पर्ने हुन्छ ल। के हुन्छ त भन्दाखेरि ए क्यापिटल अकाउन्ट डेबिट, त्यसै गरी बी क्यापिटल अकाउन्ट डेबिट। किन भन्दाखेरि यिनीहरूले तिर्दिएका हुन् नि त। कसलाई तिरेका हुन् त? टु सी क्यापिटल अकाउन्ट भनेर। सीको क्यापिटल अकाउन्टको लागि कति त? टोटलमा एकपुष्ट रूपमा चाहिँ 63,750 रुपैयाँ हो। एले र बीले कति कति तिरे त? 31,875 रुपैयाँ, 31,875 रुपैयाँ गरेर तिर्दिएका हुन् नि त। अब यसको इन्ट्री के हुने भयो त? क्रेडिट साइडमा हुने भयो। सी क्यापिटल क्रेडिट साइडमा छ, केले छ त? एले र बीले छ भनेपछि यही देखाइदिनु पर्यो। अनि पछि हाम्रो ए र बी क्यापिटल डेबिट साइडमा छ, केले छ त? डेबिट साइडमा पोस्टिङ गरिदिनु पर्यो। अपोजिटमा के छ त? सी क्यापिटल भन्न छ नि त। यसरी चाहिँ पोस्टिङ गरिदिनु पर्ने हुन्छ। त्यसपछि बल्ल के हुन्छ त भन्दाखेरि बाँकी रहेको अमाउन्ट चाहिँ कम्पनीले कसलाई फिर्ता गरिदिन्छ त भन्दा एलाई र बीलाई चाहिँ फिर्ता गरिदिन्छ। अब के छ त यहाँनिर हाम्रो टोटल कति भयो त? ए को टोटल चाहिँ 2 लाख अनि पछि 16,667 रुपियाँ गर्दा 2,16,667 रुपियाँ हुने भयो। डेबिट साइडतर्फ पनि हाम्रो 2,16,667 रुपियाँ हुने भयो। त्यसै गरी बीको कति हुने भयो त भन्दा 3,16,667 रुपियाँ हुने भयो नि त। 3,16,667 रुपियाँ। अनि सीको कति हुने भयो त? 1,44,167 रुपियाँ हुने भयो। यसरी हाम्रो डेबिट र क्रेडिट साइडतर्फ इक्वल हुने गर्दछ। अब हाम्रो के भयो त भन्दाखेरि इन्सल्भेन्ट भएको पार्टनरको त यहाँनिर यिनीहरूले तिर्दिए, सल्भेन्ट अर्थात् यिनीहरू नाफामा भएको पार्टनरले तिर्दिए, यसको त बराबर हुने भयो सीको त। अब ए र बीको त हाम्रो इन्कम साइडतर्फ नै बढी देखिन्छ नि त। इन्कम साइडतर्फ कति छ त? 2,16,667 रुपियाँ छ। अनि हाम्रो डेबिट साइडमा कति छ त यहाँनिर एमा? माइनस 44,167 रुपियाँ माइनस 31,875 रुपियाँ गर्दाखेरि ए को कति भयो त भन्दाखेरि 1,40,000 कति त 625 रुपियाँ चाहिँ फिर्ता गरिदिनु पर्यो। कसलाई त भन्दाखेरि एलाई। 1 लाख कति त भन्दाखेरि 40,625 रुपियाँ। त्यसै गरी बीको कति छ त? 3 लाख रुपियाँ, 3,16,667 रुपियाँ छ भनेपछि अब यसको 44,167 रुपियाँ माइनस गरिदिनु पर्यो डेबिट साइडको। त्यसै गरी फेरि 31,875 रुपियाँ लेस गर्दाखेरि कति बच्यो त? 2,40,625 रुपियाँ चाहिँ बीलाई फिर्ता गरिदिनु पर्यो। अब कम्पनीले फिर्ता गरिदिनु पर्यो, किन भन्दाखेरि कम्पनी त अब भोलिदेखि बन्द हुँदैछ, पैसा दिनु पर्यो नि त। पैसा दिनु पर्यो भनेपछि ब्याङ्क अकाउन्ट, यो त के हो त? ब्यालेन्सिङ फिगर हो नि त। बुझ्नको लागि ब्यालेन्सिङ फिगर भनेर यसरी लेख्दा पनि भयो ल। यसरी चाहिँ हाम्रो कुनै पनि पार्टनर टाट पल्टियो भने बाँकी रहेको पार्टनरहरू अर्थात् नाफामा भएको पार्टनरहरूले चाहिँ अब टाट पल्टेको पार्टनरले चाहिँ आफ्नो दायित्व पुरा गर्न सकेन, आफ्नो ल्याबिलिटिज तिर्न सकेन भने जति तिर्न सक्दैन त्यतिको चाहिँ पुरानो पार्टनरहरू जति छन् नि उनीहरू जुन नाफामा भएको पार्टनरहरू छन्, इन्सल्भेन्ट भएको बाहेक अन्य जुन नाफामा भएको पार्टनरले चाहिँ त्यो दायित्व तिर्न नसकेको पार्टनरको अमाउन्ट कति छ त, उनीहरूले त्यो अमाउन्टलाई आफ्नो प्रफिट लस सेयरिङ रेसियोको आधारमा चाहिँ बाँडेर तिर्दिनु पर्ने हुन्छ। पार्टनरसिपमा चाहिँ यसरी चाहिँ कुनै पनि पार्टनर अब टाट पल्टियो, ल्याबिलिटिज धेरै भयो भने अन्य पार्टनरहरूमा चाहिँ उक्त टाट पल्टेको पार्टनरको ल्याबिलिटिज सर्छ, अर्थात् उसले तिर्दिनु पर्ने हुन्छ भनेर यसरी चाहिँ हामीले सोलुसन गरिदिनु पर्ने हुन्छ।
यो भयो। नर्मल्ली क्वेसनमा केही पनि भनेको छैन, यति इन्फर्मेसन दियो यहाँनिर गार्नर भर्सेस मुरेको डिसिजन लागू गर भनेर भनेको छैन। यसरी क्वेसन साइलेन्ट छ, केही पनि भनेको छैन भने हामीहरूले क्वेसन सोल्युसन गर्ने तरिका भनेको यति नै हो। इफ क्वेसनमा यहाँनिर रिक्वायरमा गार्नर भर्सेस मुरेको डिसिजन लागू गरेर तिमीले क्वेसन सोल्युसन गर भन्यो भने चाहिँ त्यसमा चाहिँ केही थोरै फरक हुने गर्दछ। त्यसको पनि हामीहरूले एउटा दुईवटा क्वेसन चाहिँ सोल्युसन गरेर हेर्नेछौँ। नर्मल्ली अहिले हामीहरूले क्वेसनको प्याटर्न हेर्दाखेरि चाहिँ के छ त, यत्तिकै गार्नर भर्सेस मुरेको डिसिजन लागू नगरिकन क्वेसन सोल्युसन गर्न भनेको छ, तर हामीलाई सोधेको छैन भनेर यत्तिकै इग्नोर गर्नु नि त भएन नि त। त्यही भएर एउटा दुईवटा क्वेसन हाम्रो त्यस्तो इफ यहाँनिर हाम्रो ओल्ड is गोल्डमा सोधेको छ भने यसैबाट नै गर्नेछौँ, सोधेको छैन भने चाहिँ बुकबाट लिएर भए पनि एउटा दुईवटा क्वेसन चाहिँ त्यसको नै सोल्युसन गरेर हेर्नेछौँ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत रहेर अन्य बाँकी रहेका यही 15 मार्क्सका क्वेसनहरू चाहिँ सोल्युसन गरेर हेर्नेछौँ। ल, हाम्रो 5 मार्क्समा सोध्ने क्वेसनहरू नर्मली सजिला नै हुने गर्छन्, जुन हामीले बेसिक सिकेका थियौँ त्यस्तै हुने गर्दछन्। 15 मार्क्सको पनि सजिलो नै छ। ल, मेन हामीहरूले यसमा चाहिँ यति जम्मा 2 पेज गऱ्यौँ भने हाम्रो 15 मार्क्स त आइहाल्यो नि त, बुझ्नु पर्यो। ल, आजको क्लासलाई भने यति नै।